900देखि 1200सम्म तिब्बती नागरिकले नागरिकता लिएको कुरा त तपाईँहरूले उजागर गर्नुभएको छ नि। कुन समयमा बारबारले नागरिकता पाएको पनि कसको समयमा रह्यो, म किन आरोप लगाउँ, तपाईँले जान्नुभएकै छ नि। त्यसपछि देशमा एकपछि अर्को श्रृङ्खलाबद्ध स्वाधीनतामाथि आक्रमण भयो। त्यसैले महसुस गर्ने कुरा आफू उभिएर गर्नुपर्ने होला नि, उभिनै पाइएको छैन, ठाउँै पाइएको छैन, त्यो कुरा हो। त्यसैले महसुस नगरेको भए त राजीनामा दिनै पर्दैन थियो होइन। अब त्यसैले राजीनामा दिएकै कुरा पहिलो कुरा नै महसुस गरेकै हो होइन। त्यो कुरा के हो भने अब हामीले छानबिन गर्न पनि कस्तो मान्छे बनायौँ भने त्यसलाई मान्नुपर्छ भन्छौँ हामी। हामी यस्ता भयौँ कि छानबिनको विरोध गरे होइन नि एमाले। छानबिन गर, सम्पत्तिको छानबिन गर। छानबिन त यसै उपद्रव गर्न जाँदा, ध्वंस गर्न जाँदा पनि एमालेका नेताहरूको घरमा धेरै पाइयो भए किताबै पाइयो, अन्त कहीँ कहीँ के के पाइयो। हामीले त्यो एआईले बनायो कि अब मिडियाकर्मी साथीहरूलाई जानकारी छ कसले बनायो, तर त अन्त त दाम पैसो पनि पाइयो होइन। हामी कहाँ चाहिँ पाइएका नि 5 रुपियाँ नोट पनि फरफर गराइयो, धन्यवादै छ हाम्रो।
5 नोट हराएको रहेछ क्या फेरि 5 नोट।
होइन पाइयो, ठिक छ, त्यो पनि ठिकै छ। अब त्यो जहाँ जे छ अब त्यो गर्ने छुट हुन्छ त भनेको। भोलि अब मान्नुहोस् कि सबैले त्यसै गर्ने, रिस उठ्या ठाउँ गएर चाहिँ सङ्गठित भएर अनि तोडफोडै गर्दै जाने भने हामी रहन्छौँ, जिम्मेवार हुनु पऱ्यो नि, त्यसको त कानुनी उपचार खोजौँला। त्यस कारण यी थितिबिति भएनन् भन्ने कुरा हाम्रो। त्यसैले ठिक छ, तपाईँले गम्भीर प्रश्न उठाउनु भयो, यस मार्फतै पनि हामी सच्चिने मौका पाउँछौँ नि त। हामीले जे भन्यौँ त्यही नै सबै सत्य भए त हामी एउटै पार्टी हुन्थ्यौँ होला नि। त्यसैले हाम्रो मान्यता नै हो, हाम्रो मान्यता तपाईँहरूले जति कुरा तपाईँले समर्थन गर्न सक्नुहुन्छ समर्थन गर्नुहोस्, किन समर्थन गर्नु भएन होला भने हामी समीक्षा गर्छौँ र फेरि तपाईँलाई यस्तो स्थितिमा पुर्याउँछौँ, तपाईँले समर्थन गर्नुपर्ने ठाउँमा पुग्छौँ, पुर्याउँछौँ। त्यो कुरा हो, बिस्तारै जान्छ, बाधे बाधे जाए त्यही तत्त्व भयो। त्यसैले चर्को नबोल्या भए हुन्थ्यो, सुस्तो बोल्या भए हुन्थ्यो, यो त शैलीको कुरा। सारमा जाउँ, रूपमा के हुन्छ, अहिले मैले यस्तो राम्रो न्यानो लुगा लगाएको छु, तपाईँ चाहिँ मलाई साउन भदौमा त टी सर्टमा देख्नुहुन्छ, मुख्य त मै हुँ नि होइन। त्यसैले के हो भने चर्को बोल्यो कि सुस्तो बोल्यो कि त्यसले पनि बिगाऱ्यो कि त्यो पनि हुनसक्छ, त्यो मैले होइन भन्दिनँ, हुनसक्छ, तर मुख्य कुरा त्यो होइन। के चाहिँ बोल्यो, बारेमा बोल्यो कि बोलेन, त्यो नै मुख्य कुरा होला नि त। त्यस कारणले अनि 23 गतेको घटना हुनु अत्यन्त दुःखद हो। जसको ज्यान जानेसम्मको तहको घटना घट्यो, घट्ने घटाउने परिस्थिति बन्यो। पहिलो त म ती नव युवा पुस्ताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र दोस्रो कुरा, एउटा प्रश्न अहिलेसम्म उठेन। 1 बजेपछि जेनजीको आन्दोलन सकियो, हाँगा बिँगा नि भाँच्दैनौँ, चर्को नि बोल्दैनौँ, व्यक्ति विरोधी गर्दैनौँ भन्ने ठाउँमा मोटरसाइकल र्यालीसहित, टिओबीसहित अनि ठिक त्यही टाइममा स्कुलका विद्यार्थीहरूलाई स्कुलको बसमा लगेर किन झारियो होला? हामीले यो प्रश्न खोजेका छैनौँ। यो प्रश्न पनि खोज्नुपर्ने त होइन। म यहाँहरूसँग चाहिँ अलिक सहकार्य गर्न खोज्दैछु यसमा, किनभने हामीलाई अन्य राष्ट्रिय ब्युरो नेवीसँग वा अरू सङ्गठन खोल्न नदिन्न भन्ने, तर त्यहाँ स्कुलकै यहीँ पनि तपाईँले देख्नुभयो, गिने चुनेकै स्कुलका बसमा बच्चाहरू लैएको त देख्नुभयो नि तपाईँले 24 गते होइन, यहीँ पनि देख्नुभयो, म किन नाम लिउँ। अनि त्यहीँ पनि देख्नुभयो बानेश्वरको चोकैमा त्यसपछि गोली भएको छ र ती नानीहरू टाईमा बाँध मरेका छन्। मेरो छोराछोरी नै मरेका हुन्। म अत्यन्त दुःखी छु र म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु पार्टीको यो जिम्मेवारी लिइरहेको बेलामा पनि। त्यसैले म यहाँबाट भाग्न खोजेको पनि होइन, तर त्यो परिस्थिति निर्माण गर्ने कुरामा प्रधानमन्त्री, अब मुख्य जिम्मेवार प्रधानमन्त्री भएको देशको भएको हुनाले तपाईँहरूले भन्नु स्वाभाविकै हो। त्यस कारणले नै उहाँले राजीनामा दिनुभयो। राजीनामा दिँदा उहाँले सिफारिस के गर्नुभयो भने सबै संवैधानिक प्रक्रियाभित्रैबाट, संविधानको दायराभित्रैबाट होस् समाधान, यो विषम परिस्थितिमा म राजीनामा दिएको छु र यो संवैधानिक प्रक्रियाबाट होस् भनेर उहाँले भन्नुभयो। तर भयो के? अनि त्यसपछि प्रधानमन्त्रीको के गरियो भन्दा उहाँसँग संवाद भएन। एक प्रकारको मलाई भन्नुहुन्छ भने सफ्ट कु हो, प्रतिगमन हो। त्यस कारणले तपाईँहरू त आन्दोलन मान्नुहुन्न भन्ने छ, जायज माग छन्, परिवर्तनको तीव्र आकाङ्क्षा छ, सुशासनको पक्ष छ, यो अत्यन्तै उच्च कोटिका मागहरू हुन्। तर 1 बजेपछि, 23 गतेको 1 बजेपछि र 24 गतेका उपद्रवहरूलाई कसरी आन्दोलन भन्न सकिन्छ र? त्यो चाहिँ मात्रै मेरो कुरा हो। अनि म त दिगदार भएँ, कुन कुन जेनजी भनेर प्रधानमन्त्री भन्नुहुन्छ, प्रधानमन्त्रीको सेटिङ अब अनि फलानु कसैले चाहिँ नि आदेश गर्नुहुन्छ, त्यहाँ जाऊ सैनिक मुख्यालयमा भन्नुहुन्छ, त्यहाँ जानुहुन्छ।
त्यहाँ गएर प्रधानमन्त्री बन्न चार पाँचजनाको नाम देखिन्छ। रातभरि हामी यता थियौँ, यताको कुरो उता लाने, उताको कुरा यता ल्याउने गरेका गरेकै थियौँ, फलानु र म यससँगै थिएँ भन्ने, प्रधानमन्त्रीको लागि सर्वपक्षीय बैठक 24 गते नै गरेँ भन्ने भन्नुहुन्छ, त्यो पनि त्यो मान्छे पनि प्रधानमन्त्री बन्नुहुन्न। अर्को पार्टीकोमै चाहिँ प्रधानमन्त्रीमा चुनाव लड्यो, त्यहाँ पनि भएन, त्यताबाट हुन्छ कि भनेर जानुहुन्छ, उहाँ पनि बन्नुहुन्न होइन। अर्को चाहिँ नि अब जेठ 15 गते एकदम चाहिँ नि धुपधुवार गरेर के यो चक्रको चाहिँ नि पूजापाठ गरिवरिकन अब ठिक्क पऱ्यो, अब चाहिँ गणतन्त्र सकियो र फलानु हुने भनेर त्यहाँ बोलाइन्छ, बोलाएर आएको म भन्नुहुन्छ, उहाँ पनि बन्नुहुन्न। को बन्छ को बन्छ भन्दा हेलिकप्टर भाग्ने त्यहाँ तिनलाई भाग्न दिन्थ्यो, सेनाले किन गर्यो भन्ने मान्छे पो बन्नुहुन्छ त होइन। अनि त्यसमै चाहिँ राष्ट्रिय झन्डा छ, त्यसैले राष्ट्रिय झन्डाको पनि सही सदुपयोग भइदिए हुन्थ्यो भन्ने पक्षमा छु म। राष्ट्रिय झन्डाको कोड अफ कन्डक्टै गर्नुपर्छ कि जसले पनि अब गर्न सक्ने भयो त्यो राष्ट्रिय झन्डा।